हेलो हेलो, नमस्ते नमस्ते। ल सुन्नुहोस् न क्यामेरा छोरा। ल भयो भयो भयो। नमस्ते नमस्ते। अहिले हामी पूर्वीरुकुम जिल्लाको एकदम रमणीय ठाउँमा चाहिँ स्थलमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा कैद गरिएको यो भिडियो, यो एकदमै मनमोहक ठाउँ छ है। यहाँ चाहिँ अहिले त्यसै गरी हरियाली पनि छ। अनि यो चाहिँ तपाईँहरू त्यहाँ देख्नुहुन्छ एउटा ऐतिहासिक रुकुमको मगरको उद्गम थलो ठाउँ पनि पछाडि। ल, अनि अब देख्न सक्नुहुन्छ तपाईँले यो चाहिँ लुकुम गाउँको, पूर्वीरुकुमको लुकुम गाउँको एकदमै मगर बस्ती, जुन चाहिँ यो मनै लोभ्याउने खालको बस्ती छ है। यहाँ चाहिँ भन्छ रुकुमको लुकुम गाउँ। बाबु हजुरलाई कस्तो लाग्यो? हजुर ए रमाइलो लाग्यो? ल हेर्नुहोस् त, यस ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ कस्तो चट्ट मिलेको घरहरू। म यो गाउँ देखेर एकदमै लोभिएको छु है। तपाईँहरू यो बस्ती मिलेर बसेको लुकुम गाउँको यो जुन संरचना, यो मगर बस्ती हो है। एकदमै मगर भाषा, मगर संस्कृति, भाषा सबैको उद्गम स्थल पूर्वीरुकुम अन्तर्गतको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ। के हो के हो? ल हेर्नुहोस्, तपाईँलाई दृश्यमा रुकुमको एकदमै बसिरहँ, काखमा खेलिरहँ जस्तो लाग्ने ठाउँहरू तपाईँलाई देखाउँदैछु है साथीहरू। ल हेर्नुहोस् कस्तो लाग्छ, प्रतिक्रिया पाऊँ। ल लुकुम गाउँको सेरोफेरोमा रहेर यो भिडियो कैद गरिएको छ। मगर भाषा संस्कृतिको उद्गम स्थल लुकुम गाउँ। जतिसम्म सम्भव हुन्छ म चाहिँ भिडियो कैद गर्दैछु। यो मध्य पहाडी लोकमार्ग अन्तर्गत अहिले चाहिँ हामी रुकुम जिल्लामा, रुकुम पूर्वीरुकुममा चाहिँ छौँ है साथीहरू। पूर्वीरुकुम। अनि यहाँ चाहिँ गाडी यता पश्चिम रुकुमबाट रात्रि बसहरू काठमाडौँसम्म जान्छ यहाँबाट।
म चाहिँ बिहान चितवनबाट करिब 5:15 बजे हो बिहान हिँडेको, पोखरा हुँदै। अहिले चाहिँ म रुकुमको लुकुम गाउँ अथवा भूमे गाउँपालिका अन्तर्गत आइपुगेको छु। अहिले दिउँसोको 2:15 बजेको छ। यस बिचमा मैले चाहिँ करिब 343 किलोमिटर दूरी चाहिँ पार गरेर यहाँ आइपुगेको छु है त। मेरो बाबुको चाहिँ बिदा थियो केही दिनको, अब इक्जाम भए पश्चात चाहिँ करिब एक हप्ताको छुट्टी थियो। अनि बाबुलाई चाहिँ चितवनमा धेरै गर्मीले चाहिँ गाह्रो भयो, सतायो। त्यो भएर चाहिँ म चाहिँ बाबुलाई चाहिँ एक हप्ता बाहिर बस्ने विचार गरेँ। बाबु पनि धेरै भयो घर नआएको, त्यही भएर बाबुलाई चाहिँ यहाँको हावापानी चाहिँ एकदम सुट गरेन। सुट नगरिसकेपछि फेरि गत वर्ष पनि यस्तै भएको थियो, अनि त्यसपछि एक हप्ता छुट्टीमा आएको बाबुलाई पनि यस्तै भएको थियो समस्या, छालामा खटिराहरू आएर त्यो गएर अथवा खटिराहरू घाउहरू खटिराहरू आएको थियो। अनि आएको अर्को दिनमा सन्चो हुने भएको थियो। योपालि पनि त्योभन्दा अझ अल्छी भइदिएको छ। त्यही भएर बाबुलाई चाहिँ रमाइलो छ है। यहाँ गाडी चाहिँ काटिसकेको म भिडियो गर्दैछु सँगसँगै। मेरो राइट ह्यान्डमा चाहिँ बाइक कभर गरेको छु, लेफ्ट ह्यान्डले चाहिँ मैले क्यामेरा कभर गरेको छु। बाबु यो मोबाइल समात्नुहोस् त। ल भयो भयो, पर्दैन होस्।